गर्नु गर्ने मर्नु पर्ने मुख्य छ कताती,
गर्नु गर्ने मर्नु पर्ने मुख्य छ कताती,
काम होइन कुरा मात्रै यिनका भली भाँति,
काम होइन कुरा मात्र यिनका भली भाँति। कालो पनि सेतो बनी रहेछ राति राति,
मै हुँ भन्ने ठालु पनि बिक्ने हात हाती, मै हुँ भन्ने ठालु पनि बिक्ने हात हाती।
राजनीति झार्छ आफ्नै सेके राजनीति, राजनीति झार्छ आफ्नै सेके राजनीति।
निराश छन् जन जनदेखि लाजनीति, निराश छन् जन जनदेखि लाजनीति। पर्यावरण जीवनको एउटै मात्र सारा,
फेर बदल भए चक्र जीवन पसाएर,
फेर बदल भए चक्र जीवन पसाएर।
बिग्रिएको बनाउने कहाँ कहिले कोर,
बिग्रिएको बनाउने कहाँ कहिले कोर,
सत्य वचन बोल्दा भन्छन् ए हो र हो र,
सत्य वचन बोल्दा भन्छन् ए हो र हो र, ए हो र, ए हो र, ए हो र।
एक्सक्युज मी भाइ।
Yes bro.
यता मुखिया बाको घर कता होला?
गोब्रे मुखिया बाको घर यहाँ माथि हो।
यता माथि?
हजुर।
हस्, thank you भाइ।
हस्, thank you. यो त बसिनीको करण पो हो त। आफ्नो घर भुइँचालोमा भत्किहाल्यो अनि यता मित बाबुकोतिर आएछ।
ओ मुखियानी, छोरी पूर्णिमा, हाम्रो घरमा को आयो हेर त।
ढोक रे मित बा।
भाग्यमानी हुनु छोरा।
ए करण पो आइपुगेछन्।
ढोक रे मिता।
पो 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 हातैमा ढोग्नु भाग्यमानी हुनु।
दाजु नमस्ते।
नमस्ते बहिनी, तिमी ठिक छौ?
ठिक छु दाजु।
आज तिमीलाई यहाँ देख्न पाउँदा साह्रै खुसी लाग्यो। तिम्रो हाम्रो दुःख पीडाको घाउमा मित बा मितामाले माया र आशीर्वादको मलम लगाइदिनु भएको छ र हामीलाई टुरो भएको आभास हुन दिनु भएन।
हो नि दाजु, न त हाम्रो बिजोगै हुन्थ्यो नि।
बहिनी, हिजो जे भयो भयो, अब हामीले ती कुराहरू बिर्सनुपर्छ। अबको दिनमा कसरी अगाडि बढ्ने त्यो कुरा सोच्नुपर्छ। अब मायाले सबै ठिक हुन्छ।
होइन हो, दाजु बहिनीको गन्धन त निकै लामो हुँदै पो जाँदैछ त गाँठे। पहिला आराम गर्नु अनि कुरा त गर्दै गरौँ नि कि कसो?
हो नि मित बुवा, म त कुरै कुरामा भुलेछु। लामो समयपछि भेट भएको इमोसनल पो भइएछ। बहिनी, यो लगेर भित्र राख त।
हस् दाजु।
अनि करण, तिमी एक वर्ष अगाडि नै आउने भनेको होइन र?
हो नि मितामा, कोभिडको कारणले गर्दा आउने प्रक्रिया नै मिलेन, त्यसैले ढिलो भयो।
अनि छुट्टी कतिको हो, कहिले फर्किने हो?
हेरौँ मितामा, अब के हुन्छ। छुट्टी त 4 महिनाको हो, बढाउन पनि मिल्छ।
चाँडै जान पनि सकिन्छ।
यसपालि त बिहे पनि गर्ने होला।
खोइ मितामा, मैले त यो विषयमा केही सोचेको पो छैन त।
होइन हौ, अहिले मसम्म सोचेको पनि छैन। ए मुखियानी, छोराले घरमा पहिला टेक्नु पाएको छैन, तिमीले पनि पुत्रकाले जस्तो सोधेको सोधे नगर न। पहिला छोरालाई राम्रोसँग आराम गर्नु देऊ त, कि कसो?
हेर न यो गोब्रेको बुद्धि, अब विदेशदेखि आएको छोरा, उमेर पुगेको, बिहे गर्ने हो कि नगर्ने भनेर सोध्ने कुरा नै यही हो नि, कि कसो हो करण?
मितामाले भनेको कुरा सोह्रै आना ठिक हो, मलाई त चित्त बुझ्यो।
अनि छुट्टीमा आएको छोरोलाई छुट्टी कति छ भनेर सोध्नु पर्यो कि परेन करण?
परे परे मितामा,
सबै कुरा आजै सकेर भोलिलाई बाँकी नराख्ने। मुखियानी, तिम्रो यही बानी नराम्रो।
यो गोब्रेको बुद्धि, मैले त जे कुरा गरेँ पनि तिमीलाई चित्त बुझ्दैन है।
भो भो मुखियानी, मलाई मात्र दोष नदेऊ। मैले भनेको कुरा तिमीलाई पनि चित्त कहाँ बुझ्छ नि?
मितबा चिया लिनुहोस्।
ओहो छोरी, कति छिटो चाँडो चिया पकाएर ल्याइसक्यो। हँ
मितामा चिया लिनुहोस्।
पूर्णिमा, अनि तँलाई चिया खोइ त?
मेरो भित्रै छ मितामा, भित्रै गएर खान्छु।
ल ल त्यसो भए यो पूर्णिमालाई सँगै बसेर चिया खाजा खाउँ भन्दा मरे मान्ने होइन।
यसको सानैदेखिको लजाउने बानी मितामा अहिलेसम्म पनि हटेकै रहेनछ।
छोरा कारण चियामा हामी धेरै कडा चिनी खान्छौँ, छोरा चाहिँ कस्तो भयो त?
ठिक छ ठिक छ मितबा, मैले पनि यस्तै खान्छु, तर अझै मलाई पत्ती चाहिँ कमै लाग्यो।
विदेशमा जस्तै सबै सरजाम मिलाएर हामीलाई पकाउन आउँदैन। कहिले चिनी धेर हुन्छ, कहिले चियापत्ती धेर हुन्छ, मिलाउनै सकिँदैन।
होइन होइन मितामा, जे जस्तो भए पनि आफ्नो देश आफ्नो घरकै मिठो हुन्छ नि। यस्तो स्वाद विदेशमा कहाँ पाउनु?
खोइ करण, आफूले त विदेशको नाम मात्रै सुनेको छु, कस्तो हुन्छ के थाहा र।
होइन हौ मुखियानी, गफै मात्र गरेर बस्ने हो कि छोरा आएको दिनमा मिठो मसिनो पनि जोडजाम गर्ने हो?
गर्ने हो नि।
ल तिमीहरू गफ गर्दै गएर म माथि बजार गएर चौचेको मासु लिएर आउँछु है त।
हेर हेर यो गोब्रेको बुद्धि, के बोलेको त्यस्तो च्वाचे?
होइन हौ मुखियानी, हाम्रो गाउँघरको बोलीचालीको भाषामा चोचे नै भन्छन् नि, अरू के भन्नु मुखियानी?
तिम्रो बुद्धि, हामी च्वाचेको मासु मात्रै खान्छौँ, खुरुक्कै माथि गएर एक धानी खसीको मासु लिएर आउने।
ज्यू ज्यू मुखियानी, हजुरको जो आज्ञा। ल छोरा, म माथि बजार गएर तुरुन्तै आइहाल्छु, तिम्रो गफ गर्दै गर है त।
हुन्छ मितबा,
हामी बुढाबुढी यस्तै हो नानी, हाँसी मजाक भइरहन्छ, तर मुखियाको मन एक रति पनि पाप छैन।
यसरी हाँसी खुसी भएर बसेको त राम्रो नि मितामा। बरु मितामा शौचालय चाहिँ कता होला?
यता भित्रै छ नानी।
भित्रै हो? हस्। पूर्णिमा,
नमस्ते साहुजी, मलाई एक धानी मासु दिनुहोस् त, कति पर्छ?
नमस्ते मुखिया दाजु, यहाँ त च्वासेको मासु पाइँदैन त।
ए साहुजी, तपाईँले मलाई हेपेको? म सधैँ चोचेको मासु मात्रै खान्छ जस्तो लाग्छ।
हामीले पनि च्वासेको मासु काटेछ भन्नुभएको थियो, त्यही भएर।
बितेको कुरा नगर्नु साहुजी, मलाई एक धानी मासु दिनुहोस् छिटो, सबै मिलाएर, हेकुलो राजखानी पनि है त।
मेरोमा त एउटा मात्रै राजखानी छ मुखिया दाजु।
ए हो र, मैले तपाईँको राजखानी चाहिँ भनेको होइन है।
तपाईँ पहिला मेरो कुरा त सुन्नुहोस्।
ल ल, के हो भन्नुहोस् त।
मेरोमा त एउटा मात्रै खसी काटिन्छ, एउटा मात्रै राजखानी छ।
अब मलाई पनि एउटा मात्रै त चाहिएको नि, त्यो एउटा भए पनि दिनुहोस् न।
त्यो त अघि नै उजुर सिंहजीले लगिसक्नु भयो।
ए हो र, ल हेर्नु त, 12 वर्षमा छोरा आएको, बुहारीलाई ज्वरो आएको भनेको यही हो। अझ राजखानी पनि लगेर पर पर भुटेर 3 पानी चुरम चुरम खुवाउँ भनेको बर्बादै भयो नि।
ल लिनुहोस् तपाईँको मासु।
ए हो र साहुजी, तपाईँ राम्ररी बोल्नुहोस् है अलिक, मेरो होइन खसीको मासु हो।
ए हो हो हो, खसीकै हो हजुर, खसीकै हो।
अनि भन्नुहोस् साहुजी, कति भयो तपाईँको पैसा?
2500।
2500?
हजुर।
ल लिनुहोस् पैसा।
ल हजुर, धन्यवाद धन्यवाद।
ल ठिक छ, अर्को पालि चाहिँ तपाईँको राजखानी दिनु पर्यो नि राम्ररी।
त्यो साला केसाले त अमेरिका गएछ, 2-4 वर्ष ढुक्क हुने भयो। हाम्रो बाटोको कारा त हट्यो।
तर के?
तर के हुनु नि, त्यो साला सुरेन्द्र छ नि गाउँ प्रेमी, त्यो सुरेन्द्रले सबैजना गाउँमा बसेर गाउँको विकास गर्नुपर्छ भन्छ।
त्यो एक्लैले विकास गर्छु भनेर हुन्छ? त्यसले विकास गर्छु भन्नु र बालुमा पानी हाल्नु एउटै हो केटा।
के भनिस् तैँले? त्यसलाई कसरी हुन्छ गाउँ निकाल गर्नुपर्छ त्यसलाई।
त्यो साला एकजनासँग हामी किन डराउने? गढमा बसेर कुड्यो भने त साला हात्तीलाई पनि ढ्याप लगाउन पाइन्छ। त्यो मुलालाई एक न एक दिन कसो हाम्रो पन्जामा नपारिहाला।
घरै बसौँ आर्थिक चाप, विदेश जाउँ सक्ने टाप भनेको जस्तै भयो तेरो कुरा त। त्यसैले होइन अस्ति वनको टेन्डर रोक्का गरेको।
कुरा यही त छ नि केटा हो, यदि त्यो वनको टेन्डर खोल्या भए हामीले पर्थ्यो। सबै च्यानल मिलाइसकेको थियो, अहिलेसम्ममा त 20 लाख कमाइ भइसक्थ्यो।
तर त्यो सालालाई उडाइदिउँ त म।
अहिले होइन, समय आएपछि।
समय कुरेर बस्यो भने त दादा त्यसले त हामीलाई वनवास पुऱ्याउला जस्तो छ।
मलाई त सागरको कुरा चित्त बुझ्यो दादा।
त्यो सब त मलाई पनि थाहा छ, आफू फस्ने गरी केही पनि त गर्नु भएन नि।
वनको टेन्डर त खुलेन, तर भेरी खोलाको बालुवाको ठेका चाहिँ हामीलाई नै पर्नुपर्छ दादा।
ठिक भनिस् तैँले, यो टेन्डर त जसरी पनि हामीलाई पार्नुपर्छ। त्यसको लागि सान दाम दण्ड भेद सबै युज गर्नुपर्छ। परिआयो भने हतियार पनि उठाउनुपर्छ।
मैले त दादा यस बारेमा सुर्खेतको केटालाई पनि भनिसकेको छु।
ठिक गरिस् तैँले।
अनि दादा अहिलेसम्म त्यो मधेसीले कट्टा ल्याइदिएको छैन त।
हेर साला यसको मोटो बुद्धि, कट्टा भनेको चक्लेट बिस्कुट चाउचाउ खानेकुरा जस्तो हो, जहाँ पाए त्यहीँ किन्न पाउने। पुलिस प्रशासनको आँखा छलेर ल्याउनु पर्छ। तर त चिन्ता नले, आज बेलुकासम्म जसरी पनि आइपुग्छ।
कतिवटा कट्टा मगाएको छ ब्रो?
कसरी सम्झाउँ यार तिमीहरूलाई, त्यही एउटा ल्याउन त यहाँ महाभारत भइसक्यो।
अब हाम्रो ग्रुपमा एउटा भए पुगिहाल्छ नि, मान्छेलाई हान्नै पर्दैन, हवाई फायर गर्यो भने पुगिहाल्छ नि।
ल साथीहरू, हामी दुईजना वडा अध्यक्षलाई भेटेर आउँछौँ, तिमीहरू अघि भनेको काम गर ल।
रातो रानी फुले झैमा जमा, तिमी फुल्यो कलेजीमा जमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
गीत त साह्रै राम्रो गाउनुभयो भाइ।
नमस्ते दिदी। के गाउनु दिदी? यसो बाटो काट्नुको लागि गाई टोपालेको नि दिदी।
कहाँ पो हेर भाइ?
माथि बजार गएर तरकारी यसो खसीको मासु लिएर आएको नि दिदी।
तिमीले खसी पनि खाने गरेको छ?
हामीलाई होइन दिदी, विदेशबाट मित छोरा आएको छ बाहुनीपट्टिको, उसैको लागि लिएर आएको नि दिदी। हामीले त अस्ति चण्डीमा बदलको मासु काटेको थियो, त्यही सुकुटी बनाएर राखेको छ नि। अनि दिदी हजुर कहाँसम्म पुगेर आउनुभयो?
म काजीबा कहाँ गएर आएको। काजीबा काठमाडौँ जानुभएछ।
ए हो र, बिमारी हुनुहुन्थ्यो, उपचारको लागि काठमाडौँ जानुभएको होला। दिदी अलिअलि छुट्यौँ है, नमस्ते।
नमस्ते।
यो गोब्रेलाई एउटा सानो काम गर्नु कति समय लागेको, जहाँ गए त्यही दिन फाल्छ।
मितामा दाल र भात पाकिसक्यो, अरू के बनाऊँ?
अरू टमाटरको अचार बनाउनु नि।
हस्।
करणलाई भोक लागिसक्यो होला। के करणलाई मात्रै भोक लाग्नु नि, यहाँ हामीलाई पनि भोक लाग्ने बेला भइसक्यो।
मितामा कसलाई हेर्नु भएको बाटोतिर? को आउँदैछ र?
कसलाई हेर्नु नि, मुखियालाई हेरेको नि।
ए मितबालाई पो हेर्नु भएको, आउँदै हुनुहुन्छ होला नि।
एउटा सानो काम अराएको उत्तै बेपत्ता भयो। यहाँ मात्रै आओस् न, मैले त्यसलाई जानेको छु।
हो, त्यो आउँदै गरेको कुन चाहिँ फुल रहेछ?
के को फुल हुनु नि, शरीरमा स्वास्थ्य हो नि त्यो।
आज त्यस फुलको मजाले निचोरेर रस चुस्नुपर्छ।
यसलाई निचोरेर मात्र होइन, साँधेर पनि खानुपर्छ, अनि मात्रै मजा आउँछ।
आफू त पुन्टे मान्छे, बोलिरहन्छु ड्याङ्ग ड्याङ्ग, अहिले आएर यो कुरा मन पर्यो।
तेरो थोत्रो बुद्धि साले, हामीसँग सङ्गत गरेको यत्रो वर्ष भइसक्यो, अहिले आएर हाम्रो कुरो मन पर्न थाल्यो रे।
गुरु, मैले गलत बोलेको भए माफ पाउला, आफू त पुन्टे मान्छे, बोलिरहन्छु ड्याङ्ग ड्याङ्ग।
ओइ ड्याङ ड्याङ्गे, तँ जे कुरो पनि जुन कुरो पनि जान्ने बनाउन नखोज त।
हो भने मान्छे हेर्दा चिबे चरा जत्रो छ, कुरा भनिन्छ ठुल्ठुलो।
ए चुपलाग साले हो, यो चरीलाई कसरी जालमा पार्ने भनेर जुक्ति लगा केटा हो। आफूलाई कस्तो प्यास मेटाउन हतार भइसक्यो।
हेर केटा हो, टाइगर ब्रो पछि प्यास मेटाउने पालो मेरो हो।
यस तेरो पालो साले, बाघ हुँदा हुँदै बिरालोको नो चान्स, बुझिस्?
ए मुला, प्यास मेटाउन खोज्दाखेरि फेरि सरेसमाले राजखानी फुटाइदिएला नि।
चुप लाग त। बरु टाइगर के गर्ने, छिटो डिसिसन गर।
अब के गर्ने नि, त्यो चरीलाई चारैतिरबाट घेरा हालेर भुत्ला उखालिदिने। तिमीहरू दुईजना यताबाट जाओ, दुईजना यताबाट जाओ, म यताबाट गएँ।
छोड मलाई, छोड मलाई, छोड। फुक्क पाजीहरू, तिमीहरू यति धेरैजना केटाहरू भएर म एउटा केटी मान्छे छु भने तिमीहरूलाई लाज लाग्दैन?
लाज? के को लाज? तँलाई त हामीले जिस्क्याएको होइन, निचरेर खान खोजेको हो।
यसको सुन्तले ओठको रस कति मिठो अनि गुलियो होला साथीहरू।
हाँस, कति हाँस्छस् हाँस तिमीहरू। नाम भने साला टाइगर कमान्डो, तर काम भने तिमीहरूको बिरालोको जस्तो।
बोस, यसले त बिग इन्सर्ट गर्यो नि त, टाइगरलाई क्याट रे।
जालमा परेको माछी केही समय त फटफट गरिहाल्छ नि।
छोड नत्र तिमीहरूलाई, छोड छोड भने।
के को नत्र, हामीले पाले पालो दिने हो।
बोस, यसको त मुख मात्रै होइन, खुट्टा पनि चलाउँदो रहेछ। खुट्टा बाँडिदिउँ यसको।
केटा यसलाई ठिक पार्नुपर्छ।
केटा हो, मेरो राजखानीमा हानेको यसको नि बिगारिदिनु पर्छ।
ओए, ठोक त्यसलाई।
आइज।
साले यिनीहरूको।
एक्सन। मुख किन हेर्नु परेन एकअर्काको मुखमा? एकअर्काको
एक्सनमा मुखामुख।
एक्सन।
मितामाले भनेको कुरा सोह्रै आना ठिक हो।
मलाई त चित्त बुझ्यो।
ल लिनुहोस् पैसा।
ल हजुर, धन्यवाद धन्यवाद।
ल ठिक छ, अर्को पालि चाहिँ तपाईँको राजखानी दिनु पर्यो नि राम्ररी। होइन मेरो मतलब खसीको। ल अहिले म गएँ है साउजी।
हस्।
रोलिङ।
एक्सन।
मेरो काम छैन रे, बरु तेरो चाहिँ सम्मत छैन।
ओइ असत्य सुरुमा।
हेरेर मात्रै।
ठिक भनिस् तैँले, जसरी भए पनि त्यो टेन्डर त हामीले नै पार्नुपर्छ। त्यसको लागि साम दाम दण्ड बिण्ड सब।
अब के गर्ने नि, त्यो आउँदै गरेको चरीलाई चारैतिरबाट घेरा हालेर भुत्ला उखाल्ने, टाइगर र कुन्टे यताबाट, तिमीहरू दुईजना यताबाट, म यताबाट।
टाइगर भयो।
साला नमर्दहरू, हाँस कति हाँस्छस् हाँस, नाम भन्ने टाइगर।
तँलाई केही भएन?
मलाई केही भएन, मलाई केही भएन। तेरीमा पढ्नु अर्नु छैन साला, गुन्डाहरूको पछि लगाएर तेरो। मलाई केही भएन भन्छ, केही भएन भन्छ, केही भएन, केही भएन रे।
वाउ, क्या साह्रो राम्रो।
ए हो र?